Welcome to Sikkim, the green state of India. ओसी ओसी आएको छैन यो किरालाई के हो? कराको छ, कराको घाँ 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 गरेर। मेरो एक्सपिरियन्स जुन चाहिँ अहिले मैले जुन एक्सपेरिमेन्ट गरेको हिसाबमा चाहिँ 15 मिनटसम्मको हुन्छ होला हो। अनि तपाईँहरू अल्छी नमानी हेरिदिनुहोस् होला। आज चाहिँ म यहाँ नेपाल इन्डिया बोर्डरमा आएको छु होइन। किन भन्दाखेरि उता हामीसँगै हाम्रो आइल्यान्डमा काम गर्ने साथी चाहिँ अहिले छुट्टीमा आएको छ, अनि उसको चाहिँ सिलगढी आउने काम पऱ्यो होइन। अनि म चाहिँ यहाँ उसलाई रिसिभ गर्न आएको छु। अन्त पानी पर्ला जस्तै भएको छ यता चाहिँ, उता चाहिँ पुरा पानी पर्दै थियो। अनि साथी चाहिँ अहिले फिलहालमा के अरे उता नेपाल बोर्डरमै रहेछ। अनि म चाहिँ त्यहाँ के अरे उयो नेपाल बोर्डरको जुन पुल छ त्यसको छेउमासम्म जानु पर्यो। हालत हेर्नु, आम्मामा, कस्तो भइसकेको छ। अन्त अहिले म फिलहालमा चाहिँ बोर्डरमा आइपुगेको छु होइन। अन्त अब चाहिँ उता पर साथीलाई पर्खिने। पानी पर्दो रहेछ उता पनि, यहाँ चाहिँ हल्का रहेको रहेछ। काठमाडौँ आमा अलमोस्ट 460 किलोमिटर पानी पर्दै त्यो पारी देख्दै गरेको थियो नेपाल। ओ दिपेन्द्र, दिपेन्द्र आइपुग्यो, ठिकै
हेलो, फाइनल्ली इन्डिया आइपुग्यो। एकदम सुमन दाई एमबिआर लिएर यता आउने, इन्डिया साट्न रेट एकदम बब्बाल छ, उता साट्यो भने घाटा छ हामीलाई। रमाइलो पनि भयो आज, पानी हल्का हल्का परिरहेको थियो, अहिले पानी रहिरहेको छ, अहिले ठिक छ मजा।
मजा आयो। केटाहरूले भिडियो हेरेर चाहिँ उयो नगर्नु होला, मन दुख नगर्नु होला होइन। तर हामी आउँदैछौँ चाँडै
नगर्नु होला, तर अर्को साल हामी सँगै आउनुपर्छ, एकैचोटि
सबैजना सँगै है।
यहीँ झर्नुपर्छ बागडोग्रामै, त्यहाँबाट
तिमीलाई के लाग्यो त? बागडोग्रा झरे लाग्यो, काठमाडौँ झरेको सही लाग्यो?
बागडोग्रा त कहाँ कहाँ छैन, यहाँबाट 2 घन्टामा घरै पुगिँदो रहेछ, काठमाडौँबाट पुरै 6 घन्टा, ए 30 घन्टा नि हो घर आउनु।
अब चाहिँ मोमो खाँदै
एकदम।
राम्रो छ। यताको मोमो चाहिँ उता यस्तो हुँदैन नि फेरि तिमीहरू चाहिँ। आज यहीँसम्म होइन, फेरि अब उता गएर भेटौँ ल। ल त पानी ट्याङ्की ल सोध्नु फेरि ल। केटो पनि लाग्यो अनि म पनि अब लाग्ने। त्यो चाहिँ अब पानी ट्याङ्कीसम्म, म चाहिँ अब घर छु।
One week later.
Hello guys, very very good morning सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। Welcome back to my another vlog. आज चाहिँ म फेरि यता सिक्किमपट्टि, अनि सबै रेडी सेडी भइसक्यो। अस्ति पनि किनिरहेको थिएँ होइन, मोटो ब्लगिङ गर्नु पऱ्यो भनेर। अब हेरौँ, सेटअप गरिरहेछ, अब हेरौँ के कस्तो हुन्छ। ल कल गर्नु ल, पैसा पुगेन। ल त अब रेडी बनाएको
झर्दैन झर्दैन
झर्दैन होला। ल म निस्किन्छु ल। आमा या आमा अहिले पुगेर गर्छु ल। हुन्छ।
सुल्टिँदैन। हेर्नु यता यताको सुल्टिँदैन।
बिग्रेको त्यो कल गर्छु नि।
एकदम आराम।
यस केटो घरबाट पनि टेन्सन गर्नु हुँदै थियो, बाइकमा गएको अलिक बिस्तारै जानु भन्नु हुँदै थियो। अन्त माथि लाभाबाट जा भन्नु हुँदै थियो, लाभाबाट त लामो पर्छ नभने अलमोस्ट यहाँबाट लाभा पुग्नु नभनेको नि। यस केटो अलमोस्ट लाभा पुग्नु पनि यहाँदेखिको नभनेको नि 3 घन्टादेखि 4 घन्टा लाग्छ। अब बिस्तारै हिँड्यो भने त्यहाँदेखिको पनि अझै उता सिक्किम छिर्यो भने अलिक टाइम लाग्छ क्या। त्यो भएकोले गर्दा चाहिँ म तल्लैबाट जानु पऱ्यो। कता कता
यहाँ बगानको माथि निस्केको तिमी सिक्किम?
निस्केको नि अन्त देखेन वेदर यस्तो त।
माछा मार्न जान्छु भन्दै थियो त। माछा मार्न जान्छु भन्दै थियो त।
कहाँ हौ मौरीले कल गरेर पो त मलाई।
भ्लग बनाउँदै हिँडेको ठिकै छ त अन्त।
हजुर
गएर कहिले फर्किन्छ? बिहानै हिँड्नु पर्दैन अन्त।
खोइ अल्याङ टल्याङ गर्दा त्यही टाइम त्यस्तै भयो नि त। केटाहरूले खोला जानुको लागि कल गरेको थियो, अब मेरो त प्लानै भएन जाने, हिजै भन्नु पर्थ्यो होइन। केही छैन केटाहरूलाई अब के भन्छु भन्दाखेरि अब अर्को पालि फेरि होइन, आज मेरो त्यस्तै पऱ्यो होइन, त्यही भएर चाहिँ निस्किएको। केटाहरूलाई I'm really sorry. 3 दिनसम्म पानी परेर चाहिँ अहिले चाहिँ छङ्ग भएको छ, त्यही पनि घरिघरि घाम लाग्छ घरिघरि लाग्दैन हो, यस्तै छ। र यो चाहिँ अब प्रपर मोटो ब्लगिङ चाहिँ आज हुँदैछ, पुरै प्रपर भन्दा नि अब 90% चाहिँ मोटो ब्लगिङकै हालिदिनु पऱ्यो भनेर सोचेको हो। हेर्दै होइन, हिजो अस्ति जस्तो 30 कति 15 दिन काट्यो जस्तो लाग्छ, 20 दिन काट्यो, 30 दिन पनि काट्यो, अब हातमा छ एक हप्ता मात्रै हो। एक हप्तामा के के गर्नु, 45 दिनको छुट्टीले पनि नपुग्दो रहेछ। केटाहरू आज माछा मार्नु जाने अरे। वेदर पनि हल्का खुलिएको छ, 3 दिन भएको थियो पानी परेको लगातार होइन, पानी परेको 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 परेको। अन्त आज चाहिँ एटलिस्ट गाडी कुदाउने यताउता घुम्ने जतिको चाहिँ भएको छ होइन। अघि चाहिँ एकछिन टन्टरपुर घाम लाग्यो, त्यस्तो विचारमा चाहिँ सायद खोलिन्छ जस्तो लाग्दैछ दिन। हामी proper national highway, proper Asian highway आइपुग्यो होइन। जुन चाहिँ यो हाइवे देख्नु हुँदैछ, सब कसैलाई थाहा छैन होला, यो हाइवे चाहिँ बाई रोड पनि तपाईँ थाइल्यान्ड पुग्नु सक्नुहुन्छ, बाई रोड पनि। तपाईँहरूलाई स्वागत छ एसियन हाइवेमा, नेसनल हाइवे, एसियन हाइवे। जति पनि अब ब्लगर्सहरू छ होइन, मैले हेरेकोहरूमा चाहिँ होइन, मैले सुन्दा चाहिँ सबैले नै भन्छ यो चाहिँ हो एसियन हाइवे भनेर। म्याक्सिमम् 50 जना होला मलाई हेर्ने युट्युबमा होइन। र पनि तपाईँलाई मनपर्छ भने सानो भए पनि कमेन्ट गरिदिनु होइन, के भन्छ अलिकति मोटिभेट पनि हुन्छु म। मेमोरीको लागि मात्रै बनाएको मैले, जस्ट एउटा के भन्छ अब इन फ्युचर मैले भिडियो हेर्दाखेरि चाहिँ मजा आओस् भन्ने खाले मात्रै हो। पैसा सोचेर चाहिँ बनाएको होइन यो भिडियो चाहिँ। पैसा सोचेर बनाउने हो भने पहिल्यैदेखिको बनाउने थिएँ होइन। तर अहिले किन बनाएँ भन्दाखेरि अब त्यो पुरानो पलहरू मैले फोनमा हेर्दाखेरि मेरो कतिवटा भिडियो थिएन, कतिवटा फोटो थिएन नि त। त्यो हुँदाखेरि चाहिँ ए भिडियो बनायो भने चाहिँ मेरो हरेक मुमेन्टहरू, हरेक मेरो मेमोरीहरू, हरेक मेरो क्षणहरू चाहिँ क्याप्चर हुन्छ र म त्यसलाई चाहिँ बादमा हेर्नु सक्छु भनेर मात्रै बनाएको हो मैले चाहिँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, प्लिज कमेन्ट गरिदिनु होला, मन पऱ्यो सेयर गरिदिनु होला होइन। अझै बेसी मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला युट्युबमा हेर्नेहरूलाई। जति पनि फेसबुकमा मलाई मन पराउनेहरू हुनुहुन्छ होइन, कमेन्ट गर्नु, सेयर गरिदिनु होइन, मोटिभेट गरिदिनु, अनि अफकोर्स फलो चाहिँ गरिदिनु है। राम्रो राम्रो कन्टेन्टहरू म तपाईँहरूको लागि हाल्ने छु होइन, देखाउने छु। मैले हालेको जुन भिडियोमा थियो होइन, यही दोकान है, यही दोकान हो। पैसा लुटे मात्रै सालाले 2000 रुपियाँ। हाम्रो लागि धेरै हो नि त 2000 रुपियाँ भनेको त होइन, यिनीहरूको लागि पो कम लाग्छ होला। हाम्रो भनेको कमानमा हिँड्ने मान्छेहरू हो होइन, अलिकति पैसा रुपियाँको प्रब्लम नै हुन्छ। 2000 रुपियाँ भनेको हाम्रो कमानमा होइन, त्यति कमाउनु लागि चाहिँ हप्ता दिन काम गर्नुपर्छ है। दिनभरि खटेर होइन, त्यस्तो दुःख गरेर 2000 रुपियाँ आउँछ। अनि त्यो चाहिँ यिनीहरूले चाहिँ सालाहरूले बातको बातको धुनमा होइन भरोसा दिलाएर चाहिँ पैसा लुटिने। म चाहिँ यहाँ हाम्रो ओत्लाबाडी भन्ने ठाउँमा आइपुगेँ होइन। त्यहाँदेखिको उता चाहिँ अलिकति नेटवर्क पनि प्रब्लम हुन्छ, त्यही भएर घरमा कल गरिहालेको। अन्त अब चाहिँ फटाफट फटाफट निस्किने। वेदर पनि राम्रो छ यता चाहिँ, हाम्रोतिर चाहिँ अलिकति पानी पर्ला जस्तो भएर हाम्रो, किनभने यता पर्छ नि त, यो डाँडा छ नि यता पर्छ होइन, त्यो भएर पानी पर्ला जस्तो देखिरहेछ अहिले पनि, हेर्नुहोस् त होइन, त्यस्तो देखिरहेको छ। खै यहाँ आउने पनि सपना त सपनै भयो त हौ। केटाहरूसँग चाहिँ लोकपुल आउँछु भनेर भन्दै थिएँ होइन। यो यहाँ चाहिँ दामी, यो चाहिँ फेमस जग्गा हो नि त यताको, यहाँ चाहिँ आउनु पऱ्यो भनेर सबैले सोचिरहेको थियो, खोइ त कोही पनि नआउने जस्तै भयो त खोइ। अब हेरौँ लास्ट मोमेन्टमा के कस्तो हुन्छ होइन, भयो भने केटाहरूसँग आउनु पऱ्यो। हेलो हेलो बन्दरजी, कैसे हो? बढिया। कैसे हो, कैसे हो, कैसे कैसे जी, कैसे के उइछ रे बाबा, के करिस रे? जय श्री राम। यहाँ शेर हेर्नु हुँदैछ, यो चाहिँ हो कोरोनेसन ब्रिज। कोरोनेसन ब्रिज हुँदै अब पहाडतिर लाग्दैको, पहाडको रमझम हेर, डाँडा काँडा हेरेर माथि पुग्दासम्म त जाडो हुने रहेछ यार। कतिको चिसो हुन्छ त्यो मलाई पनि थाहा छैन होइन, र पनि निस्किदिउँ चिसो हावा खाँदै। जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखिजान्छ, बुझ्नेले बुझिजान्छ नि। धेरै यस्तो पहाड काटेर चाहिँ, यस्तो पहाड काटेर बनाइदिएको, यस्तो दामी। पहिरो जाँदै गर्छ, पहाड काट्दै गर्छ होइन, बाटो बनाउनै पर्यो। किन भन्दाखेरि अब यो बाटो सिधै जान्छ चाइना होइन, चाइना बेसी टाढो पनि होइन, यहाँदेखिको 150 किलोमिटर भेटिहाल्छ। भनेपछि उहाँदेखिको एउटा आर्टिलरी फायर गरे भने यहाँ आउनु बेर लाउँदैन। यो झुनझुन गर्ने किरा पनि के बिना कराएको, दसैँ औँसी सकिसक्यो किराउनु छोड्दैन, कराउनु छोड्दैन। दसैँ औँसी आएको छैन यो किरालाई के हो।
कराएको छ कराएको, घ्या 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 गरेर। धेरै जेसिबी देख्दा त मेरो सानोमा घरको तल्लो घरमा तल्लोपट्टि खाल्टा खनेको याद आयो नि, पुल बनाएको याद आयो नि। बिहान खाजा खायो, हेर्नु बस्यो, खनेको छ खनेको छ, फेरि 12 बजे खाना खायो, खनेको छ खनेको छ, खनेकै हेर्ने मात्रै भए पनि कति मजा आउँथ्यो यार सानोमा त। अहिले बुढाबुढीहरूलाई फोन पायो भने केही चाहिँदैन। हाम्रो पालिमा थियो नि यार, कहिले स्कुल छुट्टी हुन्छ र साथीभाइ भएर गोली खेलौँ, क्रिकेट खेलौँ होइन, हक्की खेलौँ, डिप खेलौँ, खप्पी खेलौँ, त्यस्तो थियो टाइम। अहिले कस्तो भइसक्यो, र समय आउँदो रहेछ होइन, सबैको आफ्नो टाइम आएगा भन्ने जस्तो भन्छ होइन, आएगा सबका टाइम आएगा। यो चाहिँ बनिँदै गरेको हाम्रो यता सिलगढीदेखिको चाहिँ सिक्किमसम्मको ब्रिज। यहाँबाट चाहिँ फर्स्ट अफ अल चाहिँ आर्मीको लागि हो, सेकेन्डमा चाहिँ टुरिस्टको लागि। किन भन्दाखेरि चाहिँ अब यहाँदेखिको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ छ पुल, यो पुल चाहिँ जान्छ ट्रेन होइन, ट्रेनको लागि पुल हो। फर्स्ट अफ अल चाहिँ आर्मीको लागि, किन भन्दा कतिवटा सप्लाई कुरोहरू होइन गाडीमा पुऱ्याउनु साह्रो पर्छ। अनि अब बर्खाको टाइममा त्यही हो, पहिरो जान्छ, गाडी जाँदैन होइन, सामान पुग्दैन। तर आधी बाटोसम्म भए पनि सामान पुऱ्याउनु चाहिँ सक्छ नि त ट्रेनले। त्यो हुँदाखेरि चाहिँ हाम्रो माथि जति बोर्डर छ, बोर्डरलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु सक्छ होइन। त्यसको लागि चाहिँ यो प्रोजेक्ट भएको हो मेरो विचारमा चाहिँ। तर तपाईँहरूको के सोचाइ हो भन्नुहोस् होला। अहिले चाहिँ म यहाँ ठिक्कै हाम्रो यहाँ टिस्टा रिभरको छेउमा होइन, यहाँबाट भ्यू दामी देख्दो रहेछ, यस्तो सेटिस देख्छ, परबाट गाडी कुदिरहेछ होइन। त्यहाँ रोक्नु पऱ्यो भन्दै थिएँ तर त्यहाँ भएन, किनकि काम हुँदैछ नि त होइन, त्यहाँ रोक्यो भने अलिक प्रब्लम पनि हुन्छ भनेर चाहिँ अनि नरोकेको। अन्त अहिले चाहिँ फिलहालमा म चाहिँ त्यही नजारालाई इन्जोय गर्दै होइन। कसरी हो सुन्तला?
यो 220 छ, यो 180 हो, तपाईँको यो 100 हो।
बस्नु भएको रहेछ सुन्तला बेच्नुको लागि है। अनि जसलाई सुन्तला खानु मन छ मेरो फोनको भिडियोबाट हेरेर खानु होला। भिडियो चाहिँ परदेखि चाहिँ गर्दै आएको होइन, लास्टमा चाहिँ भिडियो भएन चाहिँ आधी मात्रै भएछ होइन। अब हेर्दै चाहिँ अब चाहिँ भिडियो पुरा बन्द गरेर एकचोटि सिक्किम पसेर मात्रै भिडियो बनाउँछु। पल्ली बजार आइपुगेँ होइन। यो जुन चाहिँ देख्नुहुँदैछ नि ग्राउन्ड, यो ग्राउन्ड चाहिँ माथि माथि थियो क्या पानी 2 साल अगाडि चाहिँ त्यस्तो ठुलो चाहिँ फ्लड आएको। अन्त आम्मा हत्तु भयो, आम्मा यत्रो हिँडेर त। अन्त अब चाहिँ डाइरेक्ट सिक्किम छिर्ने होइन, यताबाट होइन उता योबाट रम्फूबाट डाइरेक्ट छिर्ने। धुलो त्यस्तै, जाडो पो हुन्छ होला, गरम पनि त्यस्तै। बाटोतर्फ होइन मोमो पनि किनिहाल्यो। अन्त अहिले एकछिन खानुपर्छ। अनि अहिले अलमोस्ट 1:30 हुन आँट्यो। फटाफट यहाँबाट निक्लेर यो जग्गा चाहिँ जुन चाहिँ मैले मोमो होइन यहाँ सुकुटीहरू छ, यो सबै पाउने जग्गा चाहिँ यसलाई भन्छ रहेछ अन्धेरी। अनि जो जो पनि आउनुहुन्छ होइन यता सिक्किम आउनेहरूलाई भिजिट गर्नु छ भने होइन, सुकुटीहरू लिनु छ भने चाहिँ यता आउनुहोस्, दामी पाउँछ मोमोहरू। के साह्रो जाम हो, आम्मामा, अहिलेदेखिको जाम भेटेको नि त यता अन्त, बाफ्रे। उता पनि जाम, यता पनि जाम, जाम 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 जाम। जानेलाई जानु दिउँ, जानेलाई जानु दिउँ, आउनेलाई आउनु दिउँ, जाम चाहिँ नराखौँ। ठुलो ट्रकले गरे जस्तो छ हो, यस्तो त साह्रो हो यहाँ। मूर्ख बुद्धि गर्ने रहेछ, म पनि छिरिन्छ, केही छैन, आरामले जानुपर्छ। ए आइपुग्यो हामी भन्नु भएको छैन, तर आइपुग्यो हामी। म र कान्छा आएको छु, आरामले देखिनुपर्छ यस्तोबाट हो, हडबडी गर्नु हुँदैन। यस्तो गरम छ नि आम्मामामा, यो गरमले चाहिँ मार्छ। अन्त यसलाई चाहिँ नोभेम्बर भन्नु, बाफ्रे, नोभेम्बर गया तेल लेने। नोभेम्बरको गरम, नोभेम्बरको जाडो भन्ने बेला नोभेम्बरको गरम के साह्रो गरम। ओ माथि देख्नुहुँदैछ, ऊ माथि सिक्किमले सिक्किम। अब हामी एन्ट्री गऱ्यौँ सिक्किमतिर। Let's go. Welcome to Sikkim, the green state of India. Welcome to Sikkim, green state of the India. अहिलेको गान्तोक 38 किलोमिटर छ होइन, रेनोक 19 किलोमिटर, पाक्योङ 35, के हो मिन्ला अरे मेनला भनेको के हो खै, मेनला 87। नमस्ते सर। त्यही छ आजको मोटो ब्लग चाहिँ होइन, 90% चाहिँ मोटो ब्लग हानिदिएको नि त, जे होस् देखाइजाला होइन, फोनबाट बनाएको जस्तो सुकै भए पनि दुःख सुख गरेर फोनबाट हो होइन। अब आउने इन फ्युचरमा चाहिँ म एउटा गोप्रो पनि किन्छु, अनि गोप्रो किनेपछि चाहिँ त्यहाँदेखि चाहिँ हेरौँ ल। गोप्रो त होइन, इन्स्टा 360 हुन्छ या अब डिजिआईको हुन्छ कसमा। जति नै मेरो भ्युवर्सहरूले यो ब्लग हेर्नु भने चाहिँ कृपया गरेर होइन कमेन्ट चाहिँ तगडा हानिदिनु है, हेभी हेभी तगडा ल। कतिले चाहिँ मलाई चाहिँ मन पराउनु हुँदो रहेछ, कतिले चाहिँ मलाई लाइक गर्नु हुँदो रहेछ, त्यतिखेर थाहा हुन्छ नि त। अनि चाहिँ म पनि अलिकति कन्टेन्टप्रति अलिकति फोकस राख्छु, अदरवाइज म चाहिँ के अरे जस्ट इन्टरटेनमेन्टको लागि मात्रै हाल्छु होइन। अदरवाइज म के अरे कन्टेन्टप्रति अलिक फोकस राखेर होइन हुन्छ। मेरो लाइफस्टाइल कन्टेन्ट हुन्छ, म जहाँ गएँ त्यही मात्रै होइन, जे गरेँ त्यही। अब ब्लगिङ मात्रै मतलब के भन्छ, मोटो ब्लगिङ मात्रै खालके चाहिँ होइन होइन, मेरो लाइफस्टाइलमा जे चल्दैछ त्यही स्टाइलले मात्रै ब्लग हुन्छ मेरो। खिचडी ब्लग हो मेरो चाहिँ। तपाईँहरूलाई मनपर्छ भने मेरो यो खिचडी ब्लगलाई पुरै कमेन्ट ठोकिदिनु होला, दबाके दबाके दबाके। यो सायद यो ब्लग साह्रै लामो हुन्छ जस्तो लाग्दैछ होइन मेरो विचारमा चाहिँ। मेरो एक्सपिरियन्स जुन चाहिँ अहिले मैले जुन एक्सपेरिमेन्ट गरेको हिसाबमा चाहिँ 15 मिनटसम्मको हुन्छ होला हो। अनि तपाईँहरू अल्छी नमानी हेरिदिनुहोस् होला। Sikkim, Sikkim, my Sikkim my pride. अन्त जुन यो सिक्किम ट्रिपको जुन चाहिँ ब्लग छ होइन, यो ब्लगलाई चाहिँ अर्को एपिसोड हेर्नु लागि चाहिँ स्टे ट्युन। यो ब्लग चाहिँ साह्रै लामो हुन्छ जस्तो लाग्दैछ, त्यसकै कारणले गर्दा चाहिँ म यो ब्लगलाई चाहिँ म यहाँ एन्ड गर्नु गइरहेको छु। यो सिक्किम ट्रिपलाई तपाईँहरूले अझै इन्जोय गर्नुहुन्छ भने नेक्स्ट ब्लगमा भेटौँला।
Greatest authority in modern dancing. Perfect.